तर मम्मीले अर्जेन्टिनाको मेस्सीको जर्सी नै होला, हाफ प्यान्ट र त्यो टी सर्ट ल्याइदिनु भएको थियो क्या। जुत्ता चाहियो नि त मलाई, जुत्ता चाहिँ नबोकिकन आउनुभयो कि। अनि त्यो भइसकेपछि मलाई त ल जुत्ता खै त भनेर भन्दा जुत्ता पाएन भनेर भने मम्मीले भनिसकेपछि त अब मलाई फेरि त्यहाँ रोनाधोना भयो स्टार्ट, फेरि सुरु भयो।
अब फेरि आउनु पालो।
त्यो फेरि आमा छोरी दुईजना रुवाबास के फेरि, अब मैले पाइनँ त कसरी ल्याउने त भन्ने मम्मीको कुरा, मलाई चाहिँ चाहियो भन्ने मेरो कुरा फेरि।
ल्याउने चाहियो।
अनि त्यो भइसकेपछि ल केही सिपै लागेन, मेरो ठुलो मम्मीको छोरा, मम्मीको दिदीको छोराको गोल्डस्टार जुत्ता, ल कान्छा मलाई यसरी यसरी जुत्ता चाहियो, यहाँ बहिनी यहाँ क्रिकेट खेल्नु पऱ्यो भने चाहिँ मैले जुत्ता पाइनँ, जसरी पनि ल्याइदियो त भने त्यहीँ 2 मिनटको बाटो थियो फेरि।
खेल्नु भयो।
अनि गोल्डस्टार जुत्ता चाहिँ लिएर आइदियो। अब पऱ्यो ठुलो ठुलो साइजको पऱ्यो। अनि त्यसमा जुगाड छ फेरि, जुगाड कस्तो छ भन्दाखेरि लुगाहरू कोचार्ने जुत्ताभित्र। अब सुरुमा त म नाइनास्ती गरेको थिएँ, म लाउनु यत्रो ठुलो जुत्ता हिँड्दा हिँड्दै फुस्किन्छ यताउता भनेर ङ्याङ ङ्याङ गरिरहेको थिएँ मैले जे होस्। अनि त्यतिन्जेलसम्म पनि साह्रै भयो, यो त भएन भनेर मम्मी, अब मम्मी पनि रुने भयो, म पनि रुने अब भइरहेको थियो, त्यो चलिरहेको थियो जे होस्।